हेलो गाइस, दर्शन एन्ड नमस्ते, welcome to my SNK ब्लगमा सबैजनालाई स्वागत छ होइन। आज हाम्रो धान झार्ने कार्यक्रम हुँदैछ। बिस्तारै बाबा, म, भाइ हामी तिनजना छौँ खेतमा। अब बिस्तारै धान झार्ने कार्यक्रम स्टार्ट गर्छौँ र भिडियो पनि बिस्तारै सुरु गर्छौँ है। यहाँबाट बिस्तारै हामी त्यो थुप्रोबाट चाहिँ धान निकाल्दै अब यता चाहिँ हामी सर लाएर झार्छौँ। अब सोच्नुहुन्छ होला यो त भिडियो मात्रै गर्छ, क्यामेरा मात्रै, त्यो सर चाहिँ के काम गर्यो होला भन्ने सोच्नुभयो होला। होइन, त्यस्तो होइन, काम गर्दै टाइम टाइममा क्यामेरा निकाल्दै गरिरहेको छु नि त, कन्टिन्यू मात्रै भिडियो मात्रै बनाएर बसेको छैन नि त। सर अब बिस्तारै धान छटाउने कार्यक्रम पनि सुरु भइसक्यो। बिस्तारै बाबा, म, भाइ र हामी यति झार्न सुरु गरिसक्यो, यो पनि झारिसक्यौँ। बिस्तारै अब यो चाहिँ कन्टिन्यू गर्नुपर्छ। अब फेरि भ्याउँदैन, आकाश फेरि पानी पर्ला, यतिकै शीतल भइदिएर सजिलो हुन्थ्यो, फेरि पानी पर्दियो भने झ्याउ हुन्छ। लगभग पुरा भ्याउन लागिसक्यो। गर्मी यस्तो घाम नलाउँदा पनि धेरै गर्मी छ। यति यति बनाइसक्यो, धेरै छैन है। हाम्रै सानो भाइ यता लडिरहेछ मजाले। सोनिक, के भयो? हाँ, थकै लाग्यो, निन्द्रा लाग्यो यसलाई। हामी चाहिँ दुईजनाहरू यति ढाटिसक्यो, अब धेरै छैन, यति छ। पानी पनि पर्ला पर्ला जस्तो दिन चाहिँ रुझिएको छ कि, तर नपर्दै ठिक हुन्थ्यो। पानी आइदियो भने फेरि बिजोग हुन्छ। यतिको बनाइएछ। हल्का आराम गरेको अवस्था, थाकियो कि। अब धेरै छैन, अब त एकुन लाइन होला सायद भ्याउन लागिसकेको छ। हाम्रै सानो चाहिँ निन्द्रा र भोकले आत्तिएर बसिरहेछ, बाबा यसमा आउनुभएछ। हामी अब यो धेरै छैन, अब एकुन सरो छ, त्यसपछि अनि भ्याइन्छ। त्यसपछि फेरि यति एकुन सरो छ नि त, अब त यति भ्याएर फेरि बोरामा प्याक गरेर माथि हो डाँडामा पुऱ्याउनुपर्छ। सायद खेप्नुपर्छ होला, आधी उता त आमाको घर लगेर राखेर खेप्नुपर्छ होला। त्यही हो, अब धेरै छैन। अहिले घाम चाहिँ ओजेल ओजेल भयो, यति बेला चाहिँ अलिक तातेर काम गर्नुपर्छ, किनकि अलि जति गर्नु सक्यो त्यति हो नि त। त्यो त आज छ धेरै नै, अरूहरू पनि छ, बिटा लगाउने काट्ने गरिरहेछ। हामी चाहिँ यति छ। अब अहिले हामीले झाटेर पनि भ्याइसक्यो। अब यसलाई चाहिँ हल्का सफा गर्न बाँकी छ होइन, किनभने अलरेडी भ्याइयो। अब यसलाई चाहिँ यो सबै फोहोरहरू छ, यसलाई चाहिँ सब चङ्गालेर राम्रो बनाउनुपर्छ। त्यसपछि यो फेरि बोरामा हालेर फेरि हो माथि डाँडामा पुऱ्याउने। फाइनल्ली भ्याइयो भनौँ न। अब लगभग कति बजी, 2 बज्नु होला, भ्याइन लागिसक्यो। अब यसो सफा गरेपछि बोरामा हाल्न रेडी हुन्छ यो। त्यसपछि धान झट्टै भ्याइयो, बोक्न सुरु। अहिले साफ गरेर पनि भ्याइयो, तर मौसुर कस्तो यस्तो साफ हुँदैन, यो घरमा गएर निफार्नुपर्छ होइन। अब हामी चाहिँ एकछिन रेस्ट गर्छौँ, भाइ केटाहरू छ माथितिर, एकछिन तिनीहरूलाई भेटघाट गर्नु पऱ्यो। त्यहाँ पनि झाँटिरहेको छ, कोही बिटा हानेर बसिरहेको चाहिँ भ्याइयो फाइनल्ली।